पहिरोका कारण अवरुद्ध भएको नारायणगढ मोगलिन सडक खण्डमा पहिरो पन्छाउने काम जारी। आज पनि सडक खुल्ने सम्भावना न्यून। अन्तरिम सरकार प्रमुख कार्कीले आज पहिलो पटक राष्ट्रका नाममा सम्बोधन गर्ने तयारी। मन्त्रीपरिषद बैठक पनि बस्दै। विश्व शक्ति राष्ट्रलाई रुसको युद्ध रोक्नका लागि सहयोग गर्न युक्रेनका राष्ट्रपति जेलेन्स्कीको आग्रह। रुसले युक्रेनभन्दा बाहिर पनि युद्ध विस्तार गर्न खोजेको आरोप। र श्रीलङ्कामा जारी साफ अन्डर 17 च्याम्पियनसिपको सेमी फाइनलमा आज नेपाल भारतसँग भिड्दै इतिहास रच्ने अवसर। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
चितवन स्थित नारायणगढ मोगलिन सडकको मोगलिन नजिक तुइन खोलामा खसेको पहिरो हटाउन भरतपुरको डिभिजन कार्यालयले काम गरिरहेको छ। सडक खुलाउन कार्यालयले 5वटा मेसिन प्रयोग गरेको हाम्रा सहकर्मीले जनाएका छन्। सुक्खा पहिरो खसेपछि अस्ति मङ्गलबार अपराह्न 5 बजेदेखि सो सडक खण्ड अवरुद्ध भएको छ। पहिरो हटाउने काम भइरहे पनि आज बाटो खुल्ने सम्भावना कम रहेको कार्यालयले जनाएको छ। राजधानी काठमाडौँलाई देशको पूर्वी र पश्चिम भेगसँग जोड्ने मुख्य सडक नारायणगढ मोगलिन सडक तुइन खोलामा पहिरोले दुःख दिएको हो। यसैबीच हिजो साँझ पहिरो झरेर अवरुद्ध बनेको पृथ्वी राजमार्गको धादिङ खण्ड भने आज बिहानदेखि सञ्चालनमा आएको छ। पहिरो पन्छाइएको भए पनि सो स्थानमा पहिरोको जोखिम भने कायमै रहेको हाम्रा सहकर्मी पोषनाथ अधिकारीले जानकारी जनाएका छन्। यता हिजो साँझ परेको भारी वर्षापछि पहिरो झर्दा अवरुद्ध बनेको धार्के सीतापाइला सडक खण्ड पनि आज बिहानदेखि सञ्चालनमा आएको छ। काठमाडौँ प्रवेश गर्ने वैकल्पिक सडकको रूपमा प्रयोग भइरहेको धार्के सीतापाइला सडकको ठुलो खोला नजिक पहिरो गएको थियो।
प्रधानमन्त्री सुशीला कार्कीले आज राष्ट्रका नाममा सम्बोधन गर्दै हुनुहुन्छ। जेनजी आन्दोलनपछि अन्तरिम सरकारको नेतृत्व गरेकी कार्कीले आज साँझ पहिलो पटक राष्ट्रका नाममा सम्बोधन गर्ने तयारी गर्नुभएको हो। कार्कीले आज मन्त्रीपरिषदको बैठक पनि बोलाउनु भएको छ। प्रधानमन्त्री कार्यालयका अनुसार क्याबिनेट बैठक लगत्तै उहाँले सम्बोधन गर्नुहुनेछ। सम्बोधनका क्रममा उहाँले फागुन 21 का लागि तय गरिएको निर्वाचनका विषयसहित अहिलेको समसामयिक विषय समेटिने बताइएको छ। त्यस्तै आन्दोलनका क्रममा निधन भएका 74 जनाका परिवारलाई राहत, घाइतेहरूको उपचार लगायत विषयमा पनि समेटिने प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले जनाएको छ। सरकारले यसअघि नै मृतक परिवारलाई 15-15 लाख रुपैयाँ राहत उपलब्ध गराउने र घाइतेहरूको निशुल्क उपचार गर्ने निर्णय गरिसकेको छ।
माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक अहिले बसिरहेको छ। कमलादेश प्रज्ञा भवनमा जारी बैठकमा अध्यक्ष पुष्पकमल दाहालले राजनीतिक दस्तावेज पेश गर्नुभएको छ। बैठकमा छलफलका लागि फागुन 21 गते हुने आम निर्वाचन, पार्टी एकता सहितका अन्य 9वटा एजेन्डा तय गरिएका छन्। भौगोलिक र गैर भौगोलिक गरी 12वटा समूहमा सदस्यहरूलाई विभाजन गर्ने तयारी भएको छ। ती समूहले आफ्नो टोली नेता चुन्नेछन्। टोली नेताले आफ्नो समूहमा भएको छलफलका विषयबारे बैठकमा जानकारी गराउनेछन्।
जेनजी आन्दोलनका क्रममा प्रदर्शनका क्रममा भएका भौतिक तथा मानवीय क्षति सम्बन्धी छानबिन गर्न बनेको जाँचबुझ आयोगले काम सुरु गरेको छ। आयोगले गत भदौ 23 र 24 गते भएको हिंसात्मक प्रदर्शनको छानबिन सुरु गरेको हो। पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित 3 सदस्यीय जाँचबुझ आयोगमा विज्ञानराज शर्मा र विश्वेश्वर प्रसाद भण्डारी सदस्य हुनुहुन्छ। आयोगले काम सुरु गरेको 3 महिनाभित्र रायसहितको प्रतिवेदन नेपाल सरकारलाई बुझाउनेछ। आयोगले काठमाडौँ लगायतका मुलुकका विभिन्न भागमा भएका भौतिक एवं मानवीय क्षतिको छानबिनसँगै घटनाको कारण र कारवाहीको सम्बन्धमा सरकारलाई सिफारिस गर्ने लगायतको कार्यदेश पाएको छ।
पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष बाबुराम भट्टराईले नयाँ पुस्तालाई प्रोत्साहन, पुराना दलको नेतृत्वलाई दबाब दिन अध्यक्ष पद त्याग गरेको घोषणा गर्नुभएको छ। जेनजी आन्दोलनको भावनालाई सम्मान र समर्थन गर्दै पद त्याग गरेको भट्टराईको भनाइ छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उहाँले पार्टीको जिम्मेवारी र कार्यकारीबाट मुक्त भए पनि नयाँ वैकल्पिक शक्तिको अभियानलाई निरन्तर सघाउने बताउनुभयो। भट्टराईले शासकीय स्वरूप र निर्वाचन प्रणाली नसच्याएसम्म मुलुकमा राजनैतिक स्थिरता नहुने दावी गर्नुभयो।
गृह मन्त्रालयले काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई सरुवा गरेको छ। रिजाललाई हटाएर उद्योग मन्त्रालयमा कार्यरत सहसचिव ईश्वरराज पौडेललाई काठमाडौँको प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी तोकिएको हो। पौडेलले करिब 8 वर्ष अघि सुन तस्करी सम्बन्धी छानबिन समितिको संयोजक भएर काम गर्नुभएको थियो। उहाँकै अनुसन्धानपछि सुन तस्कर गोरे पक्राउ परेका थिए। रिजालले काठमाडौँको सुरक्षा व्यवस्थापन गर्न नसक्दा जेनजी आन्दोलनका क्रममा मानवीय क्षति भएको आरोप लागेको छ। आन्दोलनका क्रममा संघीय संसददेखि सिंहदरबार, सर्वोच्च अदालत र प्रहरी कार्यालयहरू ध्वस्त भएका थिए। यसअघिका सीडीओ रिजाललाई गृह मन्त्रालय फिर्ता बोलाइएको छ।
निर्वाचनका लागि आवश्यक न्यूनतम समय 4 महिनालाई प्रभाव नपर्ने गरी मतदाता नामावली सङ्कलन गर्ने निर्वाचन आयोगले तयारी गरेको छ। पछिल्ला वर्षहरूमा भएका निर्वाचनमा मतदाताको घट्दो क्रमलाई सुधार गर्ने आयोगको योजना छ। निर्वाचनमा सहभागी हुने मतदाताको संख्या घट्दो क्रममा रहेको अवस्थामा मतदाता नामावली सङ्कलनका लागि थप गरिएको समय प्रभावकारी होला त भनेर हामीले पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीलाई सोधेका छौँ।
गरेपछि हुन्छ, कुनै कुरा हुनै नसक्ने कुरा संसारमा केही पनि छैन। तपाईँले चाहिँ मतदाता शिक्षा दिनलाई आज जति सजिलो कहिले पनि छैन, किनभने सबैको हातमा मोबाइल छ, सबैको हातमा कम्युनिकेसन छ, सबैको हातमा मेसेज जान्छ।
मेरो आशा चाहिँ के थियो भनेदेखि ठिक छ, भोट हाल्नुपर्छ, भोट हाल्दाखेरि हाम्रो आफ्नो आफूले रोजेको जनप्रतिनिधि चुन्न पाउँछौँ भने सबै युवा, अझ युवाहरूलाई धेरै मात्रामा थाहा छ। तर प्राविधिक रूपमा भोट हाल्न जाँदाखेरि जुन खालको अप्ठ्यारो अथवा लाइन बस्नुपर्ने झन्झट छ, तर अनलाइन सुविधा भएको भए हुन्थ्यो भन्ने खालको नेपालमा भएकै युवाहरू भनिराख्दाखेरि चाहिँ यस्तो चुनौतीहरू पनि छ नि त।
हामीले सबलाई मोटिभेट गर्नुपर्छ, पर्खनु। उहाँहरूलाई चाहिँ घरमै बसेर बिछौनेबाट भोट हाल्ने व्यवस्था चाहिँ संसारमा त्यति सजिलोसँग सबैले गर्दैनन्। यसमा चाहिँ दायित्व हुन्छ नागरिकको। नागरिकको के दायित्व हुन्छ भन्दा राष्ट्रमा नागरिकको राज्य सञ्चालनको लागि प्रतिनिधि पठाउनु पर्ने दायित्व हुन्छ। त्यो आफ्नो जिम्मेवारी हो, त्यो जिम्मेवारी बुझ्नु पनि पर्यो सबैले, नबुझिकन हुँदैन। तर त्यसमाथि हामीले चाहिँ के भने घरमै बसेर जहाँ छौँ त्यहीँबाट ट्याक्क चाहिँ भोट हाल्न पाउने स्थिति सिर्जना गर्नलाई चाहिँ नेपालको भूगोल, नेपालको वर्तमान अवस्था र हामी त्यतापट्टि जानको लागि एकदमै सहर्ष सुरु गरेको अथवा खुसी साथ सहभागी हुन चाहेको सबै समूहले चाहिँ अवस्था चाहिँ मैले देख्दिनँ। किनभने हिजो अस्ति नै हामीले धेरै वर्ष पहिलादेखि नै हामीले यो सुरु गर्न खोजेका थियौँ, तर गर्न सकेका छैनौँ। र अहिले यो बेला हो, अहिले अब धेरै किचपिच हुने अवस्था छैन। राष्ट्रपतिज्यू र प्रधानमन्त्रीज्यू दुईजनाबाट चाहिँ विधिको विधान चाहिँ तयार हुन सक्छ र निर्वाचनमा जान सकिन्छ। त्यस कारणले निर्वाचन प्रणालीमा सुधार गर्नुहोस् अनि देशमा बसेका, देश जिल्लामा भएका र तिनी 18 वर्ष भर्खरै पुगेका विद्यार्थीहरू जो अहिले निर्वाचनमा भाग लिन मानेका छैनन् तथा मतलब राखेका छैनन्, तिनीहरूलाई पनि रमाइलो हुने किसिमले मतदान गर्न पाउने किसिमको चाहिँ सिस्टम विकास गर्न नसकिने होइन, गर्न सकिन्छ। त्यो नेपालमा पहिला घरको लागि मतदानको लागि व्यवस्था गरौँ, त्यसपछि चाहिँ अनि बाहिरको लागि चाहिँ गर्न सजिलै सकिएला। त्यो खालको काम गर्न पायो भने राम्रो हो। यो मौका हो। त्यो बेलामा निर्वाचन प्रणालीमा सुधार गर्ने, त्यसपछि साथसाथै भएको उपलब्ध प्रविधि प्रयोग गरेर सबै मतदातालाई आफ्नो मतदान केन्द्रमा गएर मतदान दिने छँदैछ, जहाँ छौँ त्यहीँबाट मतदान दिने पनि व्यवस्था चाहिँ गर्न सकिन्छ। तर कुरा के आयो भने ब्याङ्किङ सिस्टममा चाहिँ हामीले चाहिँ एउटा कोड दिन्छौँ, कोड दिएपछि ट्रान्सफर गर्न पाइन्छ पैसा। मतदान गर्न पनि एउटा कोड दिने, त्यो कोडबाट मतदान गरेपछि चाहिँ त्यो व्यक्तिले फेरि मतदान गर्न नपाउने किसिमले कोड आउट हुन्छ। त्यो वान टाइम पासवर्ड चाहिँ दिने भनेको निर्वाचन आयोगको सिस्टमले दिन सक्यो भने उसले चाहिँ त्यो आफ्नो नाम र उसलाई दिएको युनिक कोडबाट चाहिँ उसले मत खसाउन पाउँछ। अनि मत खसाउँदाखेरि चाहिँ दललाई खसाउन पायो भने यो सम्भव हुन्छ, दलले चाहिँ लिस्ट बनाएर चाहिँ बनायो भने सम्भव हुन्छ। तर चाहिँ अब फेरि अब अरू चाहिँ थुप्रै दल हुने अनि त्यसपछि थुप्रै क्यान्डिडेट हुने, दुई तिन किसिमका निर्वाचन प्रणाली हुने भयो भने यो अत्यन्त जटिल हुन्छ।
घटस्थापना पछिका 3 दिनमा 1,38,296 यात्रुले काठमाडौँ छाडेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार असोज 6 गतेका दिन 40,923, असोज 7 गते 39,814 र असोज 8 गते 57,559 यात्रुले काठमाडौँ छाडेका हुन्। कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक एसपी नरेश सुवेदीले देशका विभिन्न क्षेत्रबाट काठमाडौँ उपत्यकामा अध्ययन, व्यापार, व्यवसाय र रोजगारीका लागि आएकाहरू दशैं मनाउन घर जाने क्रममा उपत्यका छाडेको जानकारी दिनुभयो। उहाँका अनुसार सो तथ्याङ्क थानकोट, साँगा, दक्षिणकाली र बालाजु नाकाबाट गन्तव्यस्थलतर्फ जाने यात्रुहरूको हो। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजयबहादुर सुवारले पानी परेकाले राजमार्गमा पहिरो जाँदा सवारी साधनको आवत जावतमा समस्या परेको बताउनुभयो।
प्रशासनलाई चुस्त दुरुस्त बनाई सेवा प्रवाहमा प्रभावकारिता ल्याउन सरकारले कर्मचारीको दरबन्दी मिलान कार्य थालेको छ। निजामती प्रशासनमा अनावश्यक खर्च कटौती गर्ने तथा कर्मचारीको कार्यबोझ कम गर्ने उद्देश्यले जेनजी आन्दोलनपछि बनेको सरकारले निजामती सेवामा अनावश्यक कर्मचारीको दरबन्दी कटौती तथा मिलान गर्ने तयारी गरेको हो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार कामको चाप धेरै हुने मालपोत कार्यालय, जिल्ला प्रशासन कार्यालय तथा यातायात कार्यालय लगायतका निकायमा कर्मचारीको दरबन्दी बढाएर अन्य कार्यालयमा कर्मचारीको दरबन्दी कम गर्ने सरकारको योजना छ। अहिले आवश्यकता र औचित्यका आधारमा भन्दा पनि पहुँचका आधारमा कर्मचारीको दरबन्दी कायम रहँदै आएकोमा यसको पुनरावलोकन हुने भएको हो। गत भदौ 31 गते मुख्य सचिवको अध्यक्षतामा सचिव स्तरीय बैठकले अनावश्यक कर्मचारीको दरबन्दी कटौती गरी कर्मचारी दरबन्दी मिलान गर्ने निर्णय गरेको थियो।
गत भदौसम्म सरकारले तिर्न बाँकी सार्वजनिक ऋण 27 खर्ब 43 अर्ब 37 करोड रुपैयाँ पुगेको छ। यो नेपालको कुल ग्राहस्थ उत्पादन जीडीपीको 44.92% हो। गत असारसम्म सार्वजनिक ऋण 26 खर्ब 74 अर्ब 4 करोड रुपैयाँ रहेको थियो। कुल तिर्न बाँकी सार्वजनिक ऋणमध्ये आन्तरिक 12 खर्ब 81 अर्ब 82 करोड जीडीपीको 20.99% र बाहिर 14 खर्ब 61 अर्ब 54 करोड रुपैयाँ जीडीपीको 23.93% रहेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले बताएको छ। यस वर्ष सरकारले 5 खर्ब 95 अर्ब रुपैयाँ सार्वजनिक ऋण उठाउने लक्ष्य तय गरेको छ। यसअनुसार साउनसम्म 79 अर्ब 15 करोड रुपैयाँ ऋण उठाएको छ।
चट्याङले सिंगटी बाह्रविसे प्रसारण लाइनमा क्षति गरेपछि दोलखामा उत्पादित जलविद्युत आयोजनाको 89 मेगावाट विद्युत खेर गएको छ। हावाहुरीसहित परेको चट्याङले सिंगटी बाह्रविसे 132 केभी प्रसारण लाइनको 32 नम्बर टावरमा क्षति पुर्याएपछि पाँचवटा जलविद्युत आयोजनाको विद्युत अवरुद्ध भएको खिम्ती ग्रिड शाखाका प्रमुख मनोज शाहले जानकारी दिनुभयो। खिम्ती ग्रिड शाखाले रामेछाप, दोलखा र सिन्धुपाल्चोकका 6वटा सब स्टेसनको व्यवस्थापन गर्दै आएको छ। उहाँका अनुसार चट्याङका कारण दोलखाको कालिन्चोक गाउँपालिका 7मा रहेको 32 नम्बरको टावरको प्रसारण लाइनको तार चुडिएको छ। तार चुडिएसँगै निजी क्षेत्रबाट बनेका 5वटा जलविद्युत केन्द्रको विद्युत राष्ट्रिय प्रसारण लाइनमा पठाउन सकिएको छैन।
कालीकोटलाई आज कर्णालीको 9औं र देशको 68औं साक्षर जिल्ला घोषणा गरिएको छ। साक्षरता नेपाल अभियान हामी नेपालीको पहिचान नाराका साथ कालीकोटलाई साक्षर जिल्ला घोषणा गरिएको हो। जिल्ला समन्वय प्रमुख धनजित बहादुर साईको अध्यक्षता र संविधान सभा सदस्य तुलाराज विष्टको प्रमुख आतिथ्यतामा जिल्लाका 9वटै स्थानीय तहका प्रमुख तथा प्रतिनिधि, शैक्षिक सरोकारवालाहरू, शिक्षक, अभिभावक, बालबालिकाको सहभागितामा कालीकोटले साक्षर जिल्ला घोषणा गरिएको शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख हर्षप्रसाद चौलागाईले बताउनुभयो। गत असारभित्र जिल्लाका 9वटै स्थानीय तह साक्षर पालिका घोषणा पश्चात आज कालीकोटलाई देशको 68औं र कर्णालीको 9औं साक्षर जिल्ला घोषणा गर्न सफल भएको इकाइ प्रमुख चौलागाईले बताउनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसहितका नेतालाई राजनैतिक गतिविधिमा रोक लगाउन माग गरेको छ। छानबिन प्रतिवेदन नआउँदासम्म रासोपाले ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई राजनैतिक क्रियाकलापमा रोक लगाउन सरकारसँग माग गरेको हो। यस्तै रासोपाले उच्च सार्वजनिक ओहदामा बसेकाहरूको सम्पत्ति छानबिनको समेत माग गरेको छ। नेताका घरमा भेटिएको भनिएको अवैध सम्पत्तिको छानबिनका लागि पनि रासोपाले सरकारसँग माग गरेको छ। रासोपाको केन्द्रीय समितिको बैठकले नखु कारागारबाट पार्टी सभापति रवि लामिछाने निस्किएको प्रकरण लगायतको छानबिन गर्न समिति समेत बनाउने निर्णय गरेको छ।
गुल्मीमा चट्याङ लागेर 4 वर्षीय बालिकाको मृत्यु भएको छ। मदानी गाउँपालिका 5 का 23 वर्षीय नेरसिंह विककी 4 वर्षीय छोरी रियासाको मृत्यु भएको हो। प्रहरीका अनुसार गए रातिको समयमा अचानक चट्याङ पर्दा उनको मृत्यु भएको र बुवा आमा घाइते भएको बताइएको छ। स्थानीय मेडिकलका सामान्य उपचारपछि आमा बुवाको प्युठान अस्पतालमा उपचार भइरहेको छ। गुल्मीमा हिजो पनि चट्याङ लागेर 4 जना घाइते भएका थिए।
कान्तिपुर डायरीमा अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको रक्षा शोध संस्थान DRDO defence research and development अर्गनाइजेसनले मध्यम गतिको अग्नि प्राइम मिसाइलको सफल परीक्षण गरेको छ। सो मिसाइललाई रेलमा आधारित मोबाइल लन्चरबाट प्रक्षेपण गरिएको हो। सामाजिक सञ्जाल एक्समा लेख्दै भारतका रक्षामन्त्री राजनाथ सिंहले मिसाइल उच्च प्रविधिको रहेको र 2000 किलोमिटरसम्मको दूरी तय गर्न सक्ने बताउनुभयो। रक्षामन्त्री सिंहले सो प्रणाली रेल नेटवर्कमा कुनै पूर्व तयारी बिना नै चलाउन सक्ने पनि उल्लेख गर्नुभएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। सो मिसाइललाई देशको कुनै पनि कुनामा तैनाथ गर्न सकिने र आवश्यक पर्दा छिट्टै लन्च गर्न सकिने सिंहले बताउनुभयो।
युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले विश्व शक्ति राष्ट्रलाई आफ्नो देशमा रुसको युद्ध रोक्नका लागि सहयोग गर्न आग्रह गर्नुभएको छ। संयुक्त राष्ट्रसंघमा सम्बोधन गर्दै उहाँले रुस युद्धको कारण विश्वले हतियारको डरलाग्दो प्रतिस्पर्धाको सामना गर्नुपर्ने अवस्था आउन सक्ने भन्दै चेतावनी समेत दिनुभएको छ। राष्ट्रपति जेलेन्स्कीले रुसले युक्रेनमा प्रयोग गरेको ड्रोनको नवीनतम प्रविधिको वर्णन गर्दै हतियारमा आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोगलाई रोक्नका लागि विश्वव्यापी नियमहरूको आह्वान गर्नुभएको छ। उहाँले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनभन्दा बाहिर आफ्नो युद्ध विस्तार गर्न खोजेको आरोप समेत लगाउनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भेट भएको एक दिनपछि राष्ट्रपति जेलेन्स्कीको यस्तो अभिव्यक्ति आएको हो।
अब खेल प्रसङ्ग। श्रीलङ्कामा जारी साफ अन्डर 17 च्याम्पियनसिपको सेमिफाइनलमा आज नेपालले भारतको सामना गर्दैछ। खेल नेपाली समयअनुसार साँझ 7:45 बजे कोलम्बो स्थित रेसकार्स रङ्गशालामा हुनेछ। नेपाल समूह ए को उपविजेता बन्दै सेमिफाइनल पुगेको हो। बलियो प्रतिस्पर्धी भारतलाई हराउन सके नेपाल इतिहास रच्नेछ। भारत पनि समूह बी को विजेता हो। नेपालले पहिलो खेलमा श्रीलङ्कालाई 2-0ले हराएको थियो। दोस्रो खेलमा बङ्गलादेशले नेपाललाई 4-0ले हराएको थियो। समूह बीमा भारतले 100% नतिजा निकालेको छ। उसले भुटान, पाकिस्तान र माल्दिप्सलाई पराजित गरेको हो।
भारतले एसिसी T20 Asia कपको सुपर फोर खेलमा बङ्गलादेशलाई 41 रनले पराजित गरेको छ। जितसँगै एक खेल अगावै भारतले फाइनलमा स्थान बनाएको हो। 169 रनको लक्ष्य पछ्याएको बङ्गलादेश 19.3 ओभरमा 127 रनमा अल आउट भयो। सुपर फोरमा यसअघि भारतले पाकिस्तान तथा बङ्गलादेशले श्रीलङ्कालाई हराएको थियो। भारतले अन्तिम खेल भोलि श्रीलङ्कासँग खेल्नेछ। श्रीलङ्का भने फाइनल दौडबाट बाहिरिसकेको छ।
र होरा स्पोर्ट्स तेस्रो संस्करणको पब्जी मोबाइल नेपाल सिरिजको च्याम्पियन बनेको छ। होराले अन्तिम खेलमा शानदार कमब्याक गर्दै च्याम्पियन भएको हो। होराले कुल 148 अङ्क जोडे। उसले स्थानका आधारमा 62 अङ्क पाएको थियो भने 86 एलिमिनेसन गरेर 100 अङ्क जोडेको हो। उपाधिसहित होराले 1250 अमेरिकी डलर पुरस्कार प्राप्त गरेको छ। होराका सुरज लामा नो फियर सर्वोत्कृष्ट खेलाडी बनेका थिए। 118 अङ्कका साथ डिआरएस गेमिङ दोस्रो स्थानमा रह्यो। नेपालको अर्को बलियो टिम नेपेक्सले 118 अङ्क प्राप्त गर्यो। 16 टोली सहभागी बनेको फाइनल चरणको अन्तिम दिन होरा, डिआरएस, नेपेक्स र एचएलएक्स बीच उपाधिका लागि प्रतिस्पर्धा भएको थियो।
अन्त्यमा प्रमुख प्रसङ्ग पुनः एकपटक। पहिरोका कारण अवरुद्ध भएको नारायणगढ मोगलिन सडक खण्डमा पहिरो पन्छाउने काम जारी। आज पनि सडक खुल्ने सम्भावना न्यून। अन्तरिम सरकार प्रमुख कार्कीले आज पहिलो पटक राष्ट्रका नाममा सम्बोधन गर्ने तयारी। मन्त्रीपरिषद बैठक पनि बस्दै। विश्वशक्ति राष्ट्रलाई रुसको युद्ध रोक्नका लागि सहयोग गर्न युक्रेनका राष्ट्रपति जेलेन्स्कीको आग्रह। रुसले युक्रेनभन्दा बाहिर पनि युद्ध विस्तार गर्न खोजेको आरोप। र श्रीलङ्कामा जारी साफ अन्डर 17 च्याम्पियनसिपको सेमी फाइनलमा आज नेपाल भारतसँग भिड्दै इतिहास रच्ने अवसर। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। साँझ 6:30 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।